दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। यही चैत 28 गते नेपाल उद्योग वाणिज्य महासंघमा नयाँ कार्यसमिति चयनको निम्ति निर्वाचन हुँदैछ र दुवै पक्षले आफ्नो उम्मेदवारी दर्ता गराउनुका साथै सार्वजनिक रूपमा यसको घोषणा पनि गरिसकेका छन्। आज हामीसँग उद्योग वाणिज्य महासंघको लागि वरिष्ठ उपाध्यक्षका उम्मेदवार शेखर गोल्छा अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार कृष्णजी।
साह्रै व्यस्त हुनुहुन्छ होला, चुनावी रौनकले त छोइसकेको छ।
पक्कै पनि अब एक हप्ता मात्रै बाँकी छ। अहिले मलाई लाग्छ चुनावको गतिविधिहरू आफ्नो उत्कृष्टमा छ, एकदमै चरमसीमामा छ, त्यसैले गर्दाखेरि बिजी पनि छु अलिकति।
कुन स्ट्राटेजी लिनु भएको छ?
स्ट्राटेजी अब मैले विकासको कुरा मात्रै गरेको छु, मैले सम्भावनाहरूको कुरा गरेको छु। मलाई के विश्वास छ भने सायद 90को दशकमा नेपालमा जुन किसिमले आर्थिक उन्नतिहरू भएको थियो त्यो समय नेपालमा फेरि आउँदैछ। त्यसको कारणहरू के छन् भने अहिले हाम्रो यति ठुलो भूकम्प गयो, यति ठुलो नाकाबन्दीहरू भए, अर्थतन्त्र एकदम खुम्चेको अवस्था थियो। तर धेरै चाँडै नै यो रिकभर भएको छ र अहिले जुन प्रोजेक्सन्सहरू आएका छन्, हिजो एउटा प्रोजेक्सन हेरिरहेको थियो, 7% कुरा पनि भएको थियो। 7% भन्नाले सायद 90को दशकको जुन एउटा हाम्रो आर्थिक गतिविधि जुन बेला बढेको थियो त्यस बेलाको अहिले कम्पेरिजन भइरहेको छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने सम्भावनाहरू धेरै खुलेका छन् र आउने समय नेपालको लागि एउटा स्वर्णिम युग हुनेछ जस्तो मलाई लाग्छ। र त्यसैले गर्दाखेरि मलाई लाग्छ यस्तो समयमा एउटा सबल नेतृत्वमा उद्योग वाणिज्य महासङ्घमा भयो भने साँच्चै नै यसले देशलाई गाइड गर्न सक्छ आर्थिक विकासको लागि। त्यसैले गर्दाखेरि मैले यही नारा लिएर आफ्नो चुनावी रणनीतिमा लागेको छु।
विकास र सम्भावनालाई तपाईँले पहिलो मुद्दा बनाउनु भएको छ। यो कुरालाई जस्टिफाई गर्नको निम्ति त केही तपाईँको तयारी होला, किनभने विकास र सम्भावना भनेर मात्र भएन, विकास कसरी गर्ने, जो सम्भावनाहरू छन् तिनीहरूलाई कसरी व्यवहारमा उतार्ने, त्यो सूत्र पनि त तपाईँसँग हुनु पर्यो।
तपाईँले ठिक कुरा गर्नुभयो। अब यसको लागि मैले के भन्छु भने पहिलाको चुनौतीहरू के के थिए? हाम्रा 4-5वटा मुख्य चुनौती अर्थतन्त्रको के थियो भने प्रथम चुनौती मलाई लाग्छ ऊर्जाको समस्या थियो। ऊर्जाको समस्याले गर्दाखेरि उद्योगहरू 10-10 घन्टा जेनेरेटरमा चलेको थिए र प्रति युनिट 25 रुपियाँ 30 रुपियाँ तिरेर उद्योग चलाउनु परेको थियो र यस्तो स्थितिमा उद्योगहरू फस्टाउन सकेका थिएनन्। औद्योगिक क्षेत्र खुम्चिँदै गइरहेको थियो, एउटा ठुलो चुनौतीको रूपमा रहेको थियो। र मलाई लाग्छ पछिल्लो समयमा उद्योग वाणिज्य सङ्घको पनि सहकार्यमा अहिले हाम्रो हिरो जसलाई हामी भन्छौँ कुलमान घिसिङजी, उहाँको गाइडेन्समा लोड सेडिङ पहिलाभन्दा धेरै घटेको छ र उहाँले के विश्वास पनि दिलाउनु भएको छ र हामीले पनि यो विश्वास लिएका छौँ कि आउने समयमा नेपालमा लोड सेडिङ मुक्त हुनेछौँ हामी, उद्योग पनि लोड सेडिङ मुक्त हुनेछ। यसले के देखाउँछ भने यो एउटा ठुलो चुनौतीको रूपमा जुन थियो त्यो चुनौती अब सिद्धिन्छ। अर्को चुनौती मलाई लाग्छ उद्योग वाणिज्य क्षेत्रको लागि थियो विभिन्न ऐनहरू जुन मलाई लाग्छ लगानी मैत्री थिएनन्। मलाई लाग्छ लास्ट 2 वर्षमा धेरै यस्ता ऐनहरूमा उद्योग वाणिज्य महासङ्घले काम गरेको छ, जस्तै औद्योगिक व्यवसाय ऐन भयो, सेजको कानुन भयो, यिनीहरू त आइ पनि सकेका छन्। फेटा जुन विदेशी लगानी भित्र्याउने कानुन छ र त्यस्तै गरी श्रम ऐनको कुरा छ, सामाजिक सुरक्षा ऐनको कुरा छ। यी ऐनहरू पनि अब अन्तिम चरणमा पुगिसकेका छन्। अब त्यस्तै गरेर अरू पनि धेरै यस्ता मलाई लाग्छ 2 दर्जनभन्दा पनि बढी ऐनहरू यस्ता छन् जुन आर्थिक क्षेत्रसँग सम्बन्धित छन्। यो ऐनहरू पनि अब मलाई लाग्छ लगानी मैत्री र पहिलाभन्दा सुधारिएको आउँदैछ। यो दोस्रो चुनौती मलाई लाग्छ यो पुरा भएको छ। तेस्रो चुनौती मैले देखेको अनुसार जुन सरकारले अहिले, किनभने जुन एउटा राजनैतिक तरलताको स्थिति थियो, राजनीतिक तरलता थियो, औद्योगिक एजेन्डाजहरू कहिले पनि प्रायोरिटीमा परेनन्। तर अहिले सबै औद्योगिक राजनेताहरूले कुरा गर्दाखेरि होइन आर्थिक एजेन्डामा हाम्रो साझा धारणा हामीले बनाउनै पर्छ भन्ने कुरा पनि राखेका छन् र मलाई लाग्छ यसमा पनि उद्योग वाणिज्य क्षेत्रले, उद्योग वाणिज्य महासङ्घले आफ्नो रोल खेलेको छ र उहाँहरूलाई कन्भिन्स गर्न सकेको छ कि तपाईँहरू विभिन्न राजनैतिक आफ्नो विभिन्न मत भए तापनि आर्थिक एजेन्डाहरूमा तपाईँले एकमत हुनुपर्छ, किनभने चाहेको हामी सबैले एउटै हो, चाहेको सबैले प्रजातन्त्र हो, चाहेको सबैले देशमा आर्थिक विकास हो, सबै पार्टीले चाहेको यही नै हो।
निश्चय पनि
भनेपछि किन अब यसमा फरक मत राख्ने? आर्थिक एजेन्डाहरूमा प्रजातन्त्रको लागि या आफ्नो राजनीतिक एजेन्डाहरू फरक हुन सक्छ, तर आर्थिक एजेन्डामा एउटै धारणा हुनुपर्छ भनेर यो कुरा हामीले सायद आफ्नो एउटा सशक्त रूपमा राख्न सफल भएका छौँ जस्तो लाग्छ। सो मैले देखेको तिनवटा चुनौती छन्, चुनौती अरू पनि छन्। चुनौती पहिला एउटा सानो हाम्रो बजारको एउटा सानो रूप थियो, अहिले त्यो चुनौती पनि आफै रेमिटेन्सले गर्दाखेरि, कन्जम्सनले गर्दाखेरि हटेको छ। आज नेपालको बजार धेरै ठुलो भइसकेको छ, हरेक क्षेत्रले ठुलो विकास गरेको छ। तपाईँ कन्ज्युमर इलेक्ट्रोनिक्सको कुरा गर्नुहोस् या एफएमसिजीको कुरा गर्नुहोस्, सर्भिसेसको कुरा गर्नुहोस्, कन्स्ट्रक्सन इन्डस्ट्रीको कुरा गर्नुहोस्, अटोमोटिभको कुरा गर्नुहोस्, हाउसिङको कुरा गर्नुहोस्, हरेक क्षेत्रमा धेरै ठुलो विकास भएको छ। अहिले गाउँघरमा जहाँ पनि जाँदाखेरि तपाईँले विकास भएको देख्नुभएको छ। त्यसैले गर्दाखेरि मलाई लाग्छ यस्ता चुनौतीहरूलाई हामीले आइडेन्टिफाई गर्नुपर्छ, त्यसलाई कसरी अब त्यो चुनौतीहरूलाई चिर्दै गएर अगाडि कसरी विकासको अब ढोका खोल्ने, यसमा चाहिँ अब सहकार्य गर्नुपर्ने नै हाम्रो काम छ जस्तो लाग्छ।
अब यो चुनावी रणनीतिमा धेरै कुराहरू पर्छन्। अब तपाईँको आफ्नो ज्ञान एउटा कुरा हो, तपाईँको भिजन अर्को कुरा हो, होइन? तपाईँले चाहिँ म यसरी अगाडि बढ्छु भनेर आफ्नो विचार प्रस्तुत गर्नु अर्को कुरा हो, मतदाता प्रभावित भएर तपाईँलाई मत दिनु फरक कुरा हो, होइन? मतदाताहरू सबै चाहिँ विचारको पछाडि लाग्छन् भन्ने छैन। मतदाताहरू तपाईँले के राख्नुहुन्छ, तपाईँको नीति के छ त्यसैमा आउँछन् भन्ने पनि छैन, होइन? विगतमा उद्योग वाणिज्य महासङ्घको चुनाव मात्र होइन, अन्य चुनावहरू पनि हामीले देखेका छौँ, धेरै तिकडमबाजी हुँदो रहेछ। त्यस्तो किसिमको मतदाताहरूलाई प्रभावित गर्न, उनीहरूलाई आकर्षित गर्नको निम्ति तपाईँले आफ्ना मतदाताहरूसँग भेटघाट गर्ने, कुराकानी गर्ने, आफ्नो दृष्टिकोणहरू त्यहाँ पनि पेश गर्ने गरिनु भयो होला नि?
पक्कै पनि मैले पछिल्लो 6 महिनामा सायद झन्डै 49 अलमोस्ट 50वटा जिल्ला नगर घुम्ने मौका पाएँ, साथीहरूसँग भेटेँ। मलाई के लाग्यो भने समस्याहरू जिल्लाको समस्या होस् या वस्तुगतको समस्या होस् या एसोसिएटको समस्या होस्, 80% समस्या एउटै किसिमको रहेका छन्। 20% समस्या सायद त्यो पर्टिकुलर क्षेत्रको रहन सक्छ, तर एउटै रहेका छन्। र मलाई लाग्छ, मलाई विश्वास छ, मैले जब यो घुमेँ, म योभन्दा पहिला त्यति सायद जिल्ला घुमेको थिइनँ, जिल्लाको सायद साथीहरूले पनि मलाई त्यति राम्ररी चिन्ने मौका पनि पाएका थिएनन्, मैले पनि उहाँहरूलाई चिनेको थिइनँ। तर 6 महिनामा मैले के देखेँ भने समस्या एउटै रहेको छ। जब मैले उनीहरूको समस्या सुने र मैले आफ्नो कुरा राखेँ, मलाई के लाग्यो भने हामी एउटै छौँ। उद्योग वाणिज्य क्षेत्र हामी सबै व्यवसायीहरू, उद्योगीहरू एउटै छन्, हाम्रो समस्याहरू एउटै छन्, हाम्रो यस चेम्बर आन्दोलनमा लागेको उद्देश्य एउटै छ र त्यसैले गर्दाखेरि त्यसको समाधान पनि एउटै हुन्छ। अब म जुन क्षेत्रबाट आए तापनि मलाई लाग्छ जब समस्या एउटै छ, समाधान एउटै छ भनेपछि मैले त्यसको नेतृत्व गर्ने झन् आत्मबल पाएँ। र त्यसै हिसाबले मैले जो जिल्लामा घुमेँ, विभिन्न वस्तुगतहरूको साथीहरूलाई पनि भेटेँ, एसोसिएटमा पनि जुन मेरो ट्रेडिसनल स्ट्रेन्थ थियो, मैले पहिला दसौँ वर्ष मैले एसोसिएट क्षेत्रबाट नै आफ्नो उम्मेदवारी दिएको थिएँ र हरेक पटक अत्याधिक मतले जितेको थिएँ। र मलाई विश्वास छ कि मैले गरेको कामहरूबाट उनीहरू प्रभावित हुनुभएको छ, धेरै राम्रो पाएको छु।
रेस्पोन्स राम्रै पाउनु भएको छ, एउटा कुरा के भने नेपाल उद्योग वाणिज्य महासङ्घ आफ्ना मुद्दाहरूभन्दा पनि यो आन्तरिक राजनीतिमा बढी फस्यो। विगतमा पनि नेपाल उद्योग वाणिज्य महासङ्घको चुनावको समयमा उद्योगिक व्यवसायहरूबीच राम्रो सम्बन्ध होस्, उनीहरू अगाडि बढुन्, एफएनसिसिआई बलियो होस्, यो सबैको चाहना हो। तर पोलिटिक्स बढी भयो, उसका आफ्ना एजेन्डाहरू चाहिँ छायामा पर्न थाले, यो आरोप छ नि एउटा।
तपाईँले ठिक भन्नुभयो। मलाई लाग्छ एउटा यो संस्कारबाट हामी बाहिर निस्कनुपर्छ। मलाई लाग्छ एउटा चुनाव हुनु एउटा प्रजातान्त्रिक अभ्यास हो। यो अभ्यास गलत म मान्दिनँ। यस्तो अभ्यास हुँदाखेरि गुट उपगुट हुन स्वाभाविक कुरा हो। तर समस्या कहाँ छ भने हाम्रो एउटा संस्कृति, हाम्रो एउटा संस्कारमा एउटा सुधार लिएर आउनुपर्ने कुरा के छ भने हामी जितमा उन्माद गर्छौँ, घमण्ड गर्छौँ, हामी जितेपछि एउटा अर्कै मुडमा जान्छौँ, हारेपछि हामी प्रतिशोध गर्छौँ। मलाई लाग्छ यो संस्कृतिबाट हामी बाहिर निस्कन जरुरी छ। प्रजातन्त्र एउटा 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 प्रोसेस हो, एउटा हेल्दी स्वस्थकर प्रोसेस हो, तर हामीले यसलाई अस्वस्थ बनाइरहेका छौँ। अहिले चुनावभन्दा पहिला हुने गुट उपगुट यो स्वाभाविक कुराहरू छन्। गुट उपगुट हरेक चुनावमा हुन्छ,
जो हार र जितको कारण जो तपाईँले प्रतिशोध भन्ने शब्दावली प्रयोग गर्नुभयो, त्यसै कारण नेपाल उद्योग वाणिज्य महासङ्घको कामहरूमा, उसको लक्ष्यमा, उसको पर्फर्मेन्समा समस्या आएको त तपाईँ स्वीकार्नुहोस्।
समस्या आएको छ, तर त्यो पास्टको कुरा हो। हामी भूतकालमा मात्रै बाँचेर हुँदैन, हामीले भविष्य हेर्नुपर्छ।
एक्ज्याक्टली।
र म के विश्वास दिलाउन चाहन्छु भने मैले त्यो एउटा संस्कारको विकास गर्न चाहन्छु। जब हारेको मान्छेलाई पनि हामी कुनै न कुनै तरिकाले आफ्नो आन्दोलनमा एउटा संलग्न गराउन चाहन्छौँ। र मलाई लाग्छ किनभने जब उद्देश्य एउटै लिएका छौँ, भनेपछि किन फरक हामी अलग क्याम्पमा बस्नु पर्यो त? चुनावको लागि अलग क्याम्पमा बस्दाखेरि ठिक छ, तर चुनाव सिद्धिएपछि हामी सबै एउटै क्याम्प छ, एउटै उद्देश्यबाट अगाडि बढ्नुपर्छ र यो संस्कारको विकास हुन जरुरी छ। र यो मलाई लाग्छ नेपालको लागि मात्रै होइन, सायद साउथ एसियामै यो संस्कार रहेको छ। जब हामी उदाहरणहरू देख्छौँ पश्चिमका देशहरूमा जहाँ मच्योर्ड सोसाइटीहरू छन्, त्यहाँ चाहिँ हारेपछि पनि उनीहरूले सहयोग गरेकै छन्। त्यो संस्कार हामीलाई पनि लिएर आउनुपर्छ, नत्र प्रजातन्त्र कसरी सफल भएर?
जस्तो एउटा कुरा तपाईँले क्लियर गरिदिनुहोस्, हिजोका दिनमा उद्योग वाणिज्य महासङ्घको विधान पनि हामीले संशोधन गऱ्यौँ, वरिष्ठ उपाध्यक्षलाई स्वतः अध्यक्ष हुने त्यो प्रावधान हामीले बनायौँ होइन, त्यो कतिको ठिक थियो? र अहिले आएर अर्को एउटा पक्ष, तपाईँकै प्रतिस्पर्धी पक्षले फेरि विधान संशोधनको कुरा उठाएको कुरो हाम्रो कानमा पुगेको छ होइन। एउटा चुनाव जित्नको निम्ति नेपाल उद्योग वाणिज्य महासङ्घको विधानलाई पटक पटक परिवर्तन गरिरहनु, संशोधन गरिरहनु होइन, एउटा चुनावी रणनीतिका रूपमा विधानलाई प्रयोग गर्नु, यो कतिको उपयुक्त हो?
मलाई के लाग्छ भने यो विधान संशोधनको कुरा यो अहिले भएको होइन, यसको प्रोसेस सायद एक दशकदेखि चलिरहेको छ। र एउटा अर्गनाइजेसनलाई मच्योर्ड बनाउनको लागि, एउटा ग्रुमिङ पिरियड राख्नको लागि नै वरिष्ठ उपाध्यक्ष अध्यक्ष बन्ने व्यवस्था गरिएको छ। यो कुनै एउटा व्यक्ति विशेषलाई प्रमोट गर्नको लागि भनेर जुन एउटा हल्ला फैलाइएको छ, त्यो मलाई लाग्छ एउटा यस्तो मनस्थिति हो जुन हारेको मनस्थिति म त्यसलाई म भन्न चाहन्छु। यो एक्सपेरिमेन्ट, यो एफएनसिसिआईको लागि नौलो एक्सपेरिमेन्ट होइन, यो उद्योग वाणिज्य महासङ्घको नौलो एक्सपेरिमेन्ट होइन। अरू पनि हामी जस्ता अर्गनाइजेसन्सहरू, जस्तै नेपालमै कुरा गरौँ सिएनआईमा, या भारतको कुरा गरौँ सिआइआई या फिकीमा, अरू पनि बाहिर धेरै उदाहरणहरू अन्तर्राष्ट्रिय रूपमा छन् कि वरिष्ठ उपाध्यक्षको चुनाव हुन्छ, ऊ प्रेसिडेन्ट इलेक्ट हुन्छ र ऊ प्रेसिडेन्ट बन्छ पछि। यसको फाइदाहरू के छन् भने 3 वर्ष उसले जुन चुनावको बेलामा भएको गुट उपगुट छन् त्यसलाई मन्थर गर्न सक्छ र अध्यक्ष बन्दाखेरि ऊ सबैको अध्यक्ष बन्न सक्छ र उसले एउटा ग्रुमिङ पिरियड पनि पाउँछ, उसले अर्गनाइजेसनलाई एउटा 360 डिग्रिज एउटा भ्यू पनि राख्न सक्छ, सबै कुरा उसले बुझ्न सक्छ र जब ऊ अध्यक्ष बन्छ अनि ऊ इफेक्टिभ अध्यक्ष बन्छ। अब तपाईँ विचार गर्नुहोस्, एकैचोटि कोही अध्यक्ष बन्ने हो भने त उसलाई 1-1.5 वर्ष त, किनभने ऊ कुनै एउटा पर्टिकुलर क्षेत्रको रिप्रेजेन्टेसन गरेर आएको हुनसक्छ, तर पुरा उसलाई बुझ्नको लागि सायद 1-1.5 वर्ष 2 वर्ष लाग्न सक्छ र त्यसपछि उसको कार्यकाल समाप्त हुन्छ, अर्को चुनावको काम सुरु हुन्छ।
भनेपछि अहिलेको विधान ठिक छ, यसको संशोधनको आवश्यकता छैन।
मलाई लाग्छ यो विधान एकदम मच्योर्ड छ, यसले अर्गनाइजेसनलाई बलियो बनाउँछ र यो जुन तर्क छ, यो जुन अहिले सायद मेरा केही विपक्षीहरूले कुरा गरिरहेका छन्, यो उहाँहरूले नै लिएर आउनुभएको अवधारणा हो। यो उहाँहरूले नै यो ठिक हो, यसले गर्नु, यो हुनुपर्छ भन्ने कुरा राखेका थिए। तर आज मलाई लाग्छ जब यो एउटा चुनावी रणनीतिको हिसाबले उहाँहरूले यो ठिक छैन भन्नुभएको छ, मलाई यो कुरामा कुनै पनि किसिमको सब्सटेन्स छ जस्तो लाग्दैन।
दर्शकवृन्द, हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्षका प्रत्याशी शेखर गोल्छा हुनुहुन्छ। उहाँसँगको कुराकानी जारी नै रहन्छ, एकैछिन विश्राम लियौँ। दर्शकवृन्द, फेरि स्वागत छ यहाँलाई। हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घको आगामी नेतृत्वको निम्ति वरिष्ठ उपाध्यक्षका उम्मेदवार शेखर गोल्छा अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब कुरा के हो भने समग्रमा नेपालको विकास गर्ने हो, त्यो निजी क्षेत्र र सरकार दुवै मिलेर नेपालको विकास गर्ने हो, यो देशका जनतालाई शान्ति दिने हो होइन, हाम्रो सबैको साझा उद्देश्य त्यही नै हो। तर त्यसको निम्ति निजी क्षेत्रको एउटा ठुलो संस्था एफएनसिसिआईले सरकारसँग मिलेर साझेदारीका रूपमा कसरी काम गर्ने चाहिँ विचार गर्नुपर्ने हो। हिजोका दिनमा पनि अब त्यो त हो नै, तर जो एउटा 3P को एउटा प्रिन्सिपल पनि हो, त्यो पनि राम्रोसँग इम्प्लिमेन्ट भएन कि भन्ने कुरो छ। के हो त्यो?
मेरो धारणा के छ भने जब लक्ष्य एउटै छ सरकारको पनि र निजी क्षेत्रको पनि, हामीले धेरैचोटि भन्ने गरिरहेछौँ कि हामी एउटा सिक्काका दुईवटा पहलु छन्, हामी छौँ भनेर, तर मलाई लाग्छ हामी एउटै सिक्काको एउटै पहलु छौँ, किनभने हाम्रो उद्देश्य एउटै रहेको छ। मेरो धारणा के छ भने एउटा कुनै सायद समय थियो होला टेबल ठटाएर सरकारसँग आफ्नो कुरा राख्ने।
मलाई लाग्छ त्यो जमाना गइसकेको छ। मैले के विश्वास राख्छु भने सरकारसँग सहकार्य गर्नुपर्छ, सरकारलाई कन्भिन्स गर्नुपर्छ, तर्क राख्नुपर्छ, फ्याक्ट्स एन्ड फिगर्स राखेर तर्क राख्नुपर्छ। तपाईँले यो राख्न सक्नुभयो र तपाईँले कन्भिन्स गर्न सक्नुभयो भने अनि मात्रै परिवर्तन गर्न सकिन्छ। हामीले पहिला एउटा जसलाई मुढे बलले एउटा आफ्नो शक्ति प्रदर्शन गरेर जुन एउटा परिवर्तन गर्ने एउटा सोच राख्थ्यौँ, त्यो मलाई लाग्छ त्यो पुरानो जमाना भइसक्यो। आउने समयमा हामीले फ्याक्ट्स एन्ड फिगर्स सबै तथ्याङ्कहरूलाई अगाडि राखेर प्रमाणित गर्न सक्नुपर्छ कि हामीले भनेको कुरा यो ठिक छ र यसले यो रिजल्ट लिएर आउँछ। र मलाई लाग्छ यो एउटा सोचको परिवर्तन म लिएर आएको देख्न चाहन्छु।
सरकारलाई दबाएर होइन, उसलाई प्रेसरमा राखेर होइन कि उसँग साझेदारी गरेर अगाडि बढ्ने।
पक्कै पनि मलाई विश्वास छ नेपालको ब्युरोक्रेसी ले पनि यो चाहन्छ कि देशको विकास होस्, होइन? केही यताकता एउटा यस्तो एक्जाम्पल्सहरू होलान्, तर कन्भिन्स गरेर हामी अगाडि बढ्न सक्यौँ भने मात्रै देश विकास हुन सक्छ। अब मलाई लाग्छ धेरै द्वन्द्व भइसक्यो, धेरै हामीले झगडा गरिसके। अबको समयमा अब हामी सबैजना एक मिलेर देशको विकासतिर सोच्नुपर्छ, आर्थिक विकासतिर सोच्नुपर्छ।
निजी क्षेत्र चाहिँ कतिको प्रोत्साहित भइरहेको छ? सरकारले ल्याउने बजेटहरू अथवा भनौँ उसले यहाँ बनाउने वातावरण जे जस्तो छ, यसबाट निजी क्षेत्र कतिको उत्साहित छ?
जसरी मैले अघि भने, सायद सरकारको प्रायोरिटी अलिकति फरक परेको छ। प्रायोरिटी सरकारको सायद राजनैतिक द्वन्द्व या यही सिद्ध्याउनुको लागि र अहिले संविधानलाई बनाएर अगाडि या त्यस संविधानको कामहरू सिद्ध्याउनुको लागि नै रहेको छ। आर्थिक एजेन्डाजहरूको कुरा त गरेका छन्, तर त्यो इम्प्लिमेन्ट हुन सकेको छैन। र मलाई लाग्छ यो एउटा परिवर्तन कुरा त गर्छन् सबैले, तर त्यो परिवर्तन लिएर आउन जरुरी जस्तो लाग्छ।
तर के थियो भने विगतमा हामी देख्थ्यौँ उद्योग वाणिज्य महासङ्घले चाहिँ जब सरकारले आफ्नो ट्र्याक मिस गर्छ, देशमा चाहिँ राजनीतिक अथवा अन्य कुनै किसिमको अशान्ति अस्थिरता देखिन्छ, त्यो बेला एउटा हस्तक्षेपकारी भूमिका निर्वाह गरेर जनतालाई पनि जोड्ने, राजनीतिक दलहरूलाई पनि जोड्ने, उद्योग व्यवसायी सबै क्षेत्रवर्गका मानिसहरूलाई जोडेर एउटा सही ट्र्याकमा लैजानको निम्ति मद्दत गरेको त्यो हामी देख्न पाउँथ्यौँ। यो के किसिमको भूमिका चाहिँ एफएनसिसिआईले खेल्न सक्दैन? अब
पक्कै पनि सक्छ। उद्योग वाणिज्य महासङ्घले 50 वर्षको एउटा स्वर्णिम इतिहास बोकेको संस्था हो र 50 वर्षमा धेरै यस्ता घटनाहरू भएका छन् जब सायद उद्योग वाणिज्य क्षेत्रबाट हटेर उद्योग यसले आफ्नो नेतृत्व सरकारलाई सही ट्र्याकमा लिएर आउनलाई गरेको थियो। मैले अहिले पनि केही उदाहरणहरू दिन चाहन्छु। अहिलेका अध्यक्ष पशुपति मुरारकाजी, उहाँले अहिलेको नयाँ बन्दै गरेको संविधान निजी क्षेत्र फ्रेन्डली थिएन, त्यो लगानी मैत्री थिएन। उहाँले निजी क्षेत्रको कुरा सशक्त रूपमा राख्न सक्नुभयो र त्यसपछि त्यसमा चेन्जेसहरू भए र अहिले आएको संविधान मलाई लाग्छ धेरै हदसम्म निजी क्षेत्र फ्रेन्डली छ। यो कामहरू भएका छन्। अस्तिको मधेस आन्दोलनमा पनि हामी सबैले मिलेर त्यसमा इन्टरभिन गरेकै हौँ। हामीले त्यसलाई चाहिँ एउटा कुनै एउटा मध्य बिन्दुमा लग्ने एउटा प्रयास गरेकै थियौँ। तर अब कहिले सक्सेस हुन्छ कहिले हुँदैन, होइन? तर प्रयास हामीले नगरेको होइन। र म यो कुराको जिम्मेवारी बोध छ मलाई कि एउटा यस्तो स्वर्णिम इतिहास बोकेको एउटा जुन संस्था छ जसमा 16-17 जना पूर्व अध्यक्षहरूले आफ्नो सुझबुझले एउटा लिडरसिप देखाएर नेतृत्वकारी भूमिका गरेर यस संस्थालाई यहाँसम्म लिएर आएका छौँ। र जब म आफ्नो उम्मेदवारी हाल्दैछु मलाई यो कुराको एकदमै जिम्मेवारी बोध छ कि एक्सपेक्टेसन के छ र मलाई लाग्छ आउने समयमा त्यो एक्सपेक्टेसनको जिम्मेवारी बोध मलाई भएकोले हुनसक्छ यस्ता समस्याहरू आएमा हामीले पनि केही रोल खेल्न सक्छौँ जस्तो लाग्छ।
एउटा डर पनि छ, जस्तो के भने उद्योग व्यवसायीहरू विशुद्ध आफ्नो एउटा तटस्थ भएर उद्योग व्यवसायमा लाग्ने मात्र नभएर उनीहरू राजनीतिको पनि नजिक हुने, कुनै अमुक पार्टीको नजिक हुने, कोही कङ्ग्रेस एमाले माओवादी त्यतातर्फ नजिक हुने र जोसँग नजिक छ सांसद पनि बनिहाल्ने। अब विभिन्न किसिमको सहयोग आदान प्रदान हुन्छ होला, त्यो निकटताको आधारमा सांसद पनि बन्ने, अन्य किसिमका लाभका पदहरूमा बस्ने। यसले गर्दा तटस्थ रूपमा एउटा व्यावसायिक रूपमा उद्योग व्यवसायको प्रवर्धन गर्न नसकिएर एउटा कुनै दल विशेषको व्यक्ति भए जस्तो पनि देख्न थालियो कि यो एउटा डेन्जर हो कि होइन?
यो एउटा डेन्जर पक्कै हो। मलाई लाग्छ राजनीति हरेक क्षेत्रमा छिरेको छ। अहिले न्यायालयदेखि लिएर सुरक्षादेखि लिएर हरेक क्षेत्रमा राजनीति छिरेको छ। उद्योग वाणिज्य महासङ्घमा पनि राजनीति छिरेको छ, यसमा म दुई मत म राख्दिनँ। तर मलाई के लाग्छ भने जो मान्छे एकचोटि यसमा नेतृत्वमा आइसकेको छ उसले आफ्नो पोलिटिकल आस्थाहरूलाई बिर्सिनुपर्छ र एउटा मात्रै धर्म बोक्नुपर्छ। त्यो धर्म हो उद्योग वाणिज्य क्षेत्रको विकास। यो बाहेक अरू सबै बिर्सिनुपर्छ। म आफैलाई प्रस्तुत गर्दै गर्दा म कुनै पार्टीमा लागेको छैन, म कुनै पार्टीमा मलाई भोट दिनुहोस् भनेर गुहार गरेको छैन। र मलाई लाग्छ हामी राजनीतिसँग टाढा रहन सक्दैनौँ, हामी नजिक भएर काम गर्नुपर्छ, यो कुरा त सत्य हो। तर म कुनै पार्टीको झन्डा बोकेको छैन, मैले कुनै पार्टीको मेम्बरसिप लिएको छैन र मैले सबैसँग सहयोग मागेको छु र मैले सबैलाई के भनेको छु भने आर्थिक विकास चाहनुहुन्छ भने, देशलाई साँच्चै आर्थिक विकास तपाईँले देख्न चाहनुहुन्छ भने अब पोलिटिकललाई भन्दा यसलाई चाहिँ बाहिर राख्नुहोस्, यसमा आर्थिक विकासको मात्र कुरा गरौँ।
अब यो देशको विकास गर्नुको निम्ति हामी कहाँ एउटा मनोदशा देखिएको छ कि अब सबै देशको विकास गर्नुपर्छ भन्ने, तर आफू केही पनि नगर्ने। हामी कहाँ उत्पादन घट्न थालिसक्यो, अब भर कहाँ पर्ने भने भारतमा भर पर्ने, चिनमा भर पर्ने, वेस्टर्न कन्ट्रीहरूमा भर पर्ने, कुनै एउटा सडक बनाउनु पर्यो, कुनै एउटा विद्युत आयोजना बनाउनु पर्यो, होइन, कुनै ऊर्जाका केही कामहरू गर्नु पर्यो भने छिमेकी देशहरू लगायत अन्य बाहिरका देशहरू त्यतैको कम्पनीमा भर पर्ने, हामी चाहिँ केही गर्न नसक्ने, होइन। यसले गर्दा एकातर्फ हाम्रो व्यापार घाटा पनि बढेको बढै छ, हाम्रो जनशक्ति पनि बाहिर गएको गइ छ। अब एउटा सामान्य एउटा म्यान पावरको खोजी गर्नु पर्यो भने पनि त्यसको अभाव देखिने, होइन, यतातर्फ कति गम्भीर हुनुहुन्छ?
तपाईँले एकदम सही कुरा गर्नुभयो। अहिले हाम्रो परनिर्भरता धेरै बढेको छ, सायद सबभन्दा ठुलो चुनौती पनि यही रहेको छ। कुनै एउटा सायद समय थियो हामीले खाद्यान्न एक्सपोर्ट गर्थ्यौँ। म सम्झन्छु, म बच्चा हुँदाखेरि हामी चामल एक्सपोर्ट गर्थ्यौँ र विश्वको टप 6 कन्ट्रिजमा नेपाल पर्थ्यो सायद, होइन।
एक्ज्याक्टली हो।
अहिले हामीले सबै कुरा इम्पोर्ट गरेर खानु परेको छ। ऊर्जा पनि आज हामीले इम्पोर्टै गरेका छौँ, आयातै गरेका छौँ। यस्तै गरी हाम्रो परनिर्भरता हरेक क्षेत्रमा बढेको छ र मलाई लाग्छ यो एउटा चुनौतीको विषय रहेको छ। यसलाई चाहिँ कसरी हामी आफ्नो आत्मनिर्भर बन्ने, यसतिर सबैले ध्यान दिनुपर्छ। तपाईँले जुन अघि कुरा गर्नुभयो, म यो कुरालाई साह्रै चिन्तित पनि के छु भने जब कुनै पनि देशमा त्यस देशका युवाहरू त्यस देशबाट विमुख हुन्छन् कि यो देशमा मेरो भविष्य छैन भनेर सोच्छन् भनेपछि त्यो मलाई लाग्छ योभन्दा ठुलो चिन्ताको विषय अरू केही हुँदैन। किनभने मलाई लाग्छ जब देशमा युवाहरूले यही देशमा म केही गर्छु, यही देशमा केही गरेर देखाउँछु भन्ने सोच राख्छ, अनि मात्रै विकास हुन सक्छ। र यो विश्वास दिलाउन, यो विश्वास जगाउन जरुरी छ जस्तो मलाई लाग्छ। र यो कसरी जगाउने, यो जगाउनको लागि मलाई लाग्छ हामीले सबभन्दा पहिला त जुन राजनीतिक द्वन्द्वहरू छन् यसलाई चाहिँ अलिकति मच्योर्ड रूपमा अगाडि बढाउनुपर्छ। यो अति राजनीति भएर नेपालमा विकास हुन सकेको छैन। र आर्थिक एजेन्डाजहरू जुन अघि मैले कुराहरू गरेँ, आर्थिक एजेन्डाजहरूलाई चाहिँ अब हामीले इम्प्लिमेन्ट गर्न सक्यौँ भने बिस्तारै औद्योगिक विकास पनि हुन्छ। हाम्रो जुन एउटा अहिले समस्या छ परनिर्भरताको, त्यो पनि सिद्धिँदै जान्छ।
ठिक छ, अब तपाईँको यो महाधिवेशनको हामी शुभकामना दिन चाहन्छौँ। तपाईँ र तपाईँको टिमलाई पनि हामी शुभकामना दिन्छौँ। बिहान बिहान यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद कृष्णजी, धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घको आगामी कार्य समितिको निम्ति वरिष्ठ उपाध्यक्षका उम्मेदवार शेखर गोल्छा आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।